1.5 करोड होइन, त्यो फिल्मबाट तपाईँले यदि फिल्म हामीले भने चाहिँ बन्नु भने धेरै भन्दिनँ मैले, 10 करोड नाग्छ त्यसले आरामसित आँखा चिम्लेर।
त्यो फिल्मबाट 10 करोड नाग्यो भने दाइ 2 करोड तपाईँलाई, ल 2 करोड तपाईँलाई। तर त्यति चाहिँ कहाँ कमाइ हुन्छ दाइ?
किन हुन्न? सारङ्गी पिक्चरले, सारङ्गी मुभीले कति कमायो भन्नु?
कति कमायो सारङ्गीले? कति कमायो दाइ?
75 करोड
लगानी
80 लाख
जम्मा
जम्मा
कमायो 75 करोड।
75 करोड।
कहिलेको कुरा हो दाइ यो?
यही एक वर्ष त भयो, एक वर्ष पनि भयो भने 5 6 7 महिना 8 महिना यस्तै भयो।
चल्यो भने फिल्म 5 बर फाइदा हुन्छ। 5 बर फाइदा भनेको 1.5 करोडको 5, 7.5 करोड हुनुभयो। हुन्छ 5 बर फाइदा 7.5 करोड। दाइले 10 करोड भनिरहेको छ, तपाईँले 5.5 करोड 5 बरमा। म चाहिँ यस्तो के गाइज होइन, मैले फिल्म बनाउन सोचिरहेको थिएँ त्यतिखेर माइली दाइसँग मेरो बोलचाल बन्द थियो, हाम्रो कन्ट्रोभर्सी चलिरहेको थियो। अनि फिल्मको नाम चाहिँ के म हेन्सी होइन र मैले सोचेको थिएँ क्या। तर यो मुभी पनि बनाउँछु, के म हेन्सी होइन र पनि बनाउँछु, तर पहिला माईलो डन क्लिप बनाएर हेरौँ न दाइको कन्सेप्टले कस्तो हुँदो रहेछ त्यो फिल्म होइन। माईलो डन भनेपछि यस्तो दाइ भाइरल छ, सबैलाई थाहा छ होइन, जापानमा पुरा, जापानमा के पुरा वर्ल्ड वाइड छाइसकेको छ, वर्ल्ड वाइड त्यो भइसकेको छ। कतिले दाइलाई ट्रोलको हिसाबले हेर्छ, कतिले कमेडीको हिसाबले हेर्छ, कतिले दाइको डान्स मनपर्छ। मान्छेको विभिन्न कन्सेप्ट छ, कन्टेन्ट, त्यही हिसाबले मान्छे आउँछ हेर्न। दाइको डान्स हेर्न पाऊ, दाइको कमेडी हेर्न पाऊ, दाइको हाइट हेर्न पाऊ, आउँछ क्या मान्छे हेर्न। कतिको फ्यान हुन्छ दाइ हट फ्यान होइन, दाइको इनोसेन्ट हेर्न आउँछ क्या। त्यसमा म पनि कति दाइको फ्यान हेर्न आउँछ, त्यसमा हेन्सी आइसको पनि रोल छ, त्यहाँ हेर्न आउँछ, उत्सव दाइको पनि रोल हुन्छ, विभिन्न सबैको फ्यान आउँछ क्या त्यहाँ। फिल्म यत्तिकै हिट, फिल्म चल्दैन, फिल्म जमाना जब हुन्छ, फिल्मलाई त यमराजको घरबाट समातेर पनि ल्याउँछु माको छ। दाइले भनेको कुरा अलिकति त्यो भयो होइन, 10 करोड त नजाला फिल्म, तर चल्यो भने 1.5 करोड लगानी
5 करोड नाग्छ के आरामसित आँखा चिम्लेर।
त्यो पनि हो। किनभने आजभोलि टिकटक चाहिँ कसले हेर्दैन, बरु घरमा मान्छेले सिरियल टिभी हेर्न छोडिदिएको छ। क्योंकि सास भी कभी बहू त्यो कसौटी जिन्दगी कि नागिन सिरियलहरू।
अब तपाईँको हाम्रा यही टिकटकका साथीभाइहरू 2 लाख 2-3 लाखले मात्रै हेरे पनि हाम्रो 8-10 करोड जान्छ कि।
दाइ एउटा टिकटको कति पैसा? रु 500, 500, 500।
एउटा 500
यदि 1 लाख मान्छेले मुभी हेऱ्यो भने कति भयो फाइदा?
बहुत भयो,
5 करोड त त्यत्तिकै भएको।
त्यत्तिकै भयो त्यो हुन्छ कि त्यति
5 करोड मतलब 1.5 करोड रुपियाँ पुँजी निकाल।
3 करोड फाइदा हुन्छ।
कुन चाहिँ दाल गल्यो? 1 लाख मान्छेले हेर्दैन भिडियो, टिकटकमा भिडियो पोस्ट गर्छु भने 4 लाख, 5 लाख, 8 लाख, 20 लाख भ्युज त्यत्तिकै भाग्छ, भाग्दैन। त्यो जब फिल्म बन्छ त्यत्रो 3 घन्टाको फिल्म, त्यसमा माईलो डन, हेन्सी आयुष, उत्सव ढकाल, आर्यमाको बिउ, फिल्म यति नहेर्ने त मान्छे नै छैन क्या त। माको छ कुल बोय माको छ, फिल्म हिट हुँदैन।
कुल बोय जानेछ,
एक्लै लगानी लगाइदिन्छु म, प्रोड्युसरमा आफै, घटा भयो फाइदा भयो मलाई मतलब छैन,
सही हो।
घटा भयो फाइदा भयो मलाई। बिउको बिएफ म बन्छु रे, उता कालो गर्छ महिलाले, बिउको बिएफ भन्छस्, अनुहार न दनुहार बिउको बिएफ भन्छु रे।
माइला दाई भन्दा बेगर बिउ कसैसित पनि रोल गर्दिनन् के। यदि त्यो भयो भने फिल्म चल्दैन, किनभने अहिलेको पब्लिकले रुचाएको जोडी भनेको माइला एन्ड बिउ त्यो हो कि
अहिलेको जोडी भनेको माइला दाइ र बिउ नै हो, ठिकै भन्नुभयो तपाईँसँग बिउको म्याच गर्छ।
हो कि त्यही त
तपाईँ भनेको नाग र बिउ भनेको नागिन हो, नाग नागिनको जोडी हो।
त्यो टिकटकको लागि हो के।
ए दाइ टिकटक पनि त्यही इन्टरटेन हो, अब फिल्म पनि बन्छ भने त्यही हो।
त्यही त भनेको, त्यही भएर त्यो
सुन्नु त्यो टिकटकको सुन्नु न, त्यो जुन मुभी बन्छ नि त्यो मुभीको ट्रेलर मात्र काटेर तपाईँको टिकटक आइडीबाट पोस्ट गर्नु कि त्यसमा हेर्नु कति मिलियन्समै जान्छ त्यो video. Film movie is coming soon भनेर स्क्रिनमा this movie is coming soon, trailer मात्र हालिदिनु 15 सेकेन्डको, त्यसमा हेर्नु भ्युज कति जान्छ, त्यसमा भ्युज हेर्नु। त्यसपछि तपाईँको फिल्म बने, त्यो फिल्म जापानमा लाग्दैन नि त है, नेपाली फिल्म
लाग्छ,
लाग्छ नि, त्यहाँ होलबाट पनि उठ्छ पैसा, किन उठ्दैन
उठ्छ। अब तपाईँको त्यही हो, 3 महिनामा हामीले फिल्म सक्नुपर्छ है सुटिङ गरेर
दाइ? अलिकति मेहनत गऱ्यो भने नि 1 महिनामै सक्छ फिल्म।
सकियो भने त राम्रो हो, नभए 3 महिनाभित्रमा हामीले जसरी पनि सक्नुपर्छ।
यस्तो टार्गेट राख्नु न, दसैँभन्दा पहिला त्यो मुभी चाहिँ रिलिज हुनुपर्छ मार्केटमा, किनभने दसैँकै बेला हो, मान्छेसँग गोजीमा छ्यापछुप पैसा हुन्छ, टिका सिका लगाएर होइन, गोजीमा पैसा भए पो मान्छेले फिल्म हेर्छ।
अब तपाईँ हुनुभयो, म भएँ 2 जना, उत्सवजी हुनुभयो 3 जना, बिउ 4 जना, अनि एउटा कोलुवाले माने भने 5 जना हामी भइयो। बाँकी अब 2-3 केटी अरू उठाम्ला, अरू चाहिँ नपरो अझ 20-30 जना केटाहरू यताउति बडीगार्ड यसो बडी बिल्डर भएका केटाहरू यसो ल्याउनु पर्छ क्या, यसो हाइट साइट भएका बडीगार्डमा त तगडा चाहियो नि त।
रविचन्द ठकुरीहरू जस्तो
रविचन्द ठकुरीले माने उनलाई पनि लिउँला थोडा मान्न पर्छ।
उसलाई कति दिनुहुन्छ? उसलाई कति दिनुहुन्छ?
अब उसलाई त कति दिने, उसको रोल धेरै हुन्न कर। अब यसो
धेरै हुन्न, 2-3 मिनटको रोल हुन्छ, उसलाई 50,000 चाहिँ 1 लाख,
रोल दिने, यसो चाहिँ घोडा 1-1.5 लाख 2 लाख दिए त भइहाल्छ। 1 लाखसम्म दिनुपर्छ, 1-1.5 लाख।
1 लाख दिनुपर्छ परिश्रम।
परिश्रम त्यस्तो।
रविलाई बडीगार्ड राखाइदियो हो दाइ, तर त्यसले कहाँ तिर्नु? टिकटक छु, टिकटकमै त्यसले कमाइरहेको छ त कहाँ हामीसँग त्यस्तो बनाएको छ त्यसको चार्जै फेरि।
होइन, उसलाई चाहिँ अलिकति त्यो बडीगार्ड नै उनलाई चाहिँ अलिकति रोल गरिदिनुहोस् भाइ भनेर रिक्वेस्ट गर्नुपर्छ।
रविलाई तपाईँको मसँग त त्यसको 36 को आँकडा छ, मसँग बोलचाल छैन, तपाईँ एकचोटि कुरा गर्नु, तपाईँ जे एमाउन्ट भन्नुहुन्छ म एमाउन्ट उसलाई दिउँला। तर फिल्ममा चाहिँ ढिला चाहिँ नगर्नु होइन, किनभने अहिले मेरो मन पनि म पनि सुखुराएको छु होइन, किनभने ब्याङ्कबाट मलाई त्यति धेरै ब्याज आउँदैन, ब्याङ्कको इन्ट्रेस्ट अहिले नेपालमा 5% मात्र छ, तपाईँ नेटमा चेक गर्दा हुन्छ होइन। त्यत्रो करोडौँ करोड मेरो ब्याङ्कमा सरिरहेको छ, ब्याङ्कको राम्रो ब्याज आइरहेको छैन। अनि मुभी मैले भने मुभी म बनाउँछु, मुभी बनाउनु अब चाँडै बन्यो भने एउटा मुभीमा फाइदा भयो भने हेरिसके पैसा एकचोटि हेरिहाल्छु नि, मुभीमा फाइदा छ भने 4-5वटा फिल्म त्यसपछि खेल्नु थाल्छु आफै फटाफट। तपाईँलाई जापान पनि जानु पर्दैन, तपाईँको जापानको रेस्टुरेन्टहरू सबै बन्द गरिदिनु, नेपालमै कमाइछु, त्यसपछि दाजुभाइ मिलेर खान्छौँ, मार्केट खान्छु। त्यसपछि के भयो, तपाईँ अहिले जापानमा दुःख गरेर राख्नुभएको छ रेस्टुरेन्ट चलाएर होइन, पैसैको लागि नि। तपाईँलाई त्योभन्दा बढी पैसा नेपालमै बसी बसी आफ्नै घर चितवनमा बसेर पैसा आयो भने तपाईँ किन जापान बस्नुहुन्छ? आफ्नै नेपाल स्वर्गभन्दा सुन्दर। हुन पनि तपाईँ पहिला बम्बईमा बसेकै हो, बम्बई कि दिल्लीमा बावर्चीको त्यो काम गरेर पैसैको लागि हो, अहिले पनि जापानमा पैसैको लागि हो। त्योभन्दा बढी पैसा यदि फिल्म इन्डस्ट्रिजमा छ भने किन हामी नगर्ने? यो टिकटक सिकटक पनि चलाउने, टिकटक त हाम्रो पार्ट टाइम भएको, रातिको सुत्ने बेला आधी एक घन्टा आउला। मेन भनेको 5 करोड फिल्मको व्यापार, 50% हललाई, 13% भ्याट, 5% इन्कम ट्याक्स, अनि बच्यो कति हौ हावाहरू। 5 करोड फिल्मको व्यापार 50% हललाई, दाइ हलवालाले 50% दिन्छ हलले?
50% होइन होला,
यहाँ लेखिरहेको छ 50% हललाई, 13% भ्याट, 5% इन्कम ट्याक्स, अनि बच्यो कति? 50 यता गएको, 13 यता गएको, 13 5 18, 50 र 18 कति भएको? 68।
होइन 50% हल्ला होइन, हल त्यति महँगो कहाँ हुन्छ, म चाहिँ 10-20% होला हललाई।
50 नै हो ब्रदर, तपाईँ पत्ता लगाउनुहोस्। इन्टरटेनमेन्ट ट्याक्स पनि काट्छ अरे हो, 50 लाख छ हलले, 50% नै लिन्छ दाइ हलले, 50% नै हलले लिन्छ।
चलो तपाईँको 50% हलले 68% भए पनि त 5 करोडमा तपाईँको कति बच्यो? 60 भने 70 80 90 4 करोड, फेरि पनि तपाईँको 3 करोड 2 करोड त बच्यो त, तर फेरि पनि तपाईँलाई फाइदै भयो, प्लस पोइन्ट घाटा लाउनु।
अस्ति मलाई उत्सव दाइले पनि भन्यो, जुन मैले त्यो 12.5 लाख रुपियाँ दिएँ होइन, त्यतिखेर पनि दाइले भन्यो 40देखि 50% चाहिँ हलवालाले लिन्छ होइन। उसले पनि एकछिन दाइ एउटा अझै कलाकार मैले बोलाएको छु फिल्ममै खेल्नको लागि, यहाँ अहिले त्यही ऊ पनि आयो फिल्मकै लागि होइन। ल ल माइला दाइ चाहिँ छँदैछ अहिले होइन। ल दाइ उसलाई हेर्नु, उठाउनु उसलाई हेर्नु, उसलाई केजिएफको रोलमा दिने क्या, केजिएफ फिल्म छ नि रकी भाइ, उसलाई पनि फिल्ममा उत्सव दाइले पनि बोलाएको छ। अब यसलाई मैले भोलि होइन पर्सि लिएर फेरि बिर्तामोड गएको छु। जुन फिल्म मैले बनिरहेको छ नि 12 लाख होला, त्यो मुभीमा सुपर हो,
अरे यहाँलाई त मैले त आफ्नो अङ्गरक्षक बनाउँछु,
उहाँलाई बडीगार्ड
बडीगार्ड एकदम।
दाइ त्यो उता केजिएफ जस्तो अनुहार छु, लुक्स हेर्नु न मार्क्स।
उनले त पुरा मिसिन गन लिएर चाहिँ ब्ल्याक ड्रेस लाएर मिसिन गन लिएर मेरो अगाडि पछाडि हुनुहुन्छ उहाँ।
यसरी
के गर्ने गर्ने त्यो रोल?
फेरि किन नगर्नु?
हेर्नु खुसी कति।
Thank you.
कति पैसा दिनुहुन्छ चाहिँ
कसले?
उहाँले चाहिँ कति पैसा दिनुहुन्छ?
उहाँलाई त अब त्यो रोल अब 3 महिनासम्म जो रहन पर्यो लगातार होइन, उहाँलाई त अब 1-2 लाख रुपियाँ दिनुपर्छ उहाँलाई। 3 महिना भनेपछि त अब 3 लाख दिन पर्यो।
2 लाख 3 लाख पुरा मुभीभरि
अँ पुरा मुभी भयो।
के गर्ने गर्नुहुन्छ?
Ton okay okay ton 3 lakh ton.
okay 3 lakh एउटा बडीगार्डले तपाईँलाई पुग्छ होइन? हाइट पनि यसको फेरि 6 फिट नै छ म्याक्स, हाइट पनि हट्टाकट्टा छ। यस्तो जुन अब पर्सि हामी जान्छु नि त्यो मुभी भनेको सर्ट मुभी हो 40 मिनटको होइन।
हजुर
अहिले यो अर्को नयाँ मुभी बनिरहेको छ, त्यो मुभीको तपाईँलाई पैसा भेट्छ। त्यो मुभीलाई 50,000 मात्रै रोल, उसको रोल 50,000को होइन। उसलाई अब भोलि छोरी पर्सि उसलाई बिर्तामोड फेरि लिएर जान्छु, त्यहाँ सुटिङ हुन्छ, उसको धेरै सिन छैन।
अब 3 भन्यो, हामीसँग बजेट नभए उहाँले 1.5मा पनि काम गर्नुपर्ने हुन्छ। फेरि बजेट कमी भयो भने, खर्च बढी भयो भने उहाँ 1.5मा पनि काम गर्नु पर्छ।
बजेट तलमाथि हुन्छ कि हुँदैन? यदि पैसाको यदि अभाव भयो भने कम्प्रोमाइज हुन्छ तलमाथि हुन्छ?
हुन्छ, कम्प्रोमाइज हुन्छ, हुन्छ कम्प्रोमाइज।
ल यता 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 गरेर
खानापिना मिल्छ, तपाईँलाई बस्न मिल्छ, तपाईँलाई सबै फेसिलिटी हुन्छ, त्यति त्यो तपाईँलाई पैसा एक्स्ट्रा मिल्ने हो क्या, त्यो जो मिल्ने हो त्यो हो। तपाईँलाई 3 महिना लस भएको समयको
लुगा फाटा पनि दिन्छ
ल ठिकै छ, ओके ओके।
दाइ। अनि तपाईँसँगै ऊ कारमा घुम्छ, ऊ तपाईँसँगै कारमा घुम्छ,
भन्नाले जस्तो हामी सुटिङ हुँदाखेरि जो मुभीमा जो चाहिँ बोडीगार्ड कमान्डर चाहिँ बोडीगार्ड चाहिन्छ, माइलो डन भनेपछि त अगाडि पछाडि मेसिन गन लिएर हिँड्ने मान्छे चाहिएनन्।
मतलब तपाईँ कारबाट निस्किनुभन्दा पहिला उसले निस्किन्छ, तपाईँको ढोका खोलिदिन्छ कारको, अनि त्यसपछि तपाईँ निस्किनुहुन्छ।
अँ हो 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 हो, अँ हो, त्यस्तो त्यो त गर्नु पर्यो।
त्यस्तो सबै गर्नुपर्छ, सबै ओके छ यताबाट। तर एउटा कुरा, त्यो 3 महिनाको दरमियानमा कहिले सुटिङ कहाँ हुन्छ, कहिले काठमाडौँ, कहिले पोखरा, कहिले मुस्ताङ, त्यो घरबाट मलाई फोन आयो बोलायो, त्यो सबै घरमा पहिला फिक्स गर्नु।
फिक्सै छ।
अँ
यो बिर्तामोडको फिल्म सर्ट मुभी 40 मिनटको होइन कि तपाईँ पर्सि जानुहुन्छ अनि पर्सि आउनुहुन्छ, त्यस्तो हुँदैन। अब पर्सि जान्छ 50,000को लागि पर्सि लगिरहेको छ, उसको 2 मिनटको एउटा रोल छ, बुझ्नुभयो नि। रकी भाइको चस्मा लगाएर आउँछ सिगरेट चुरोट खाँदै, रकी भाइ भन्छ ऊ आफ्नो स्टाइलमा।
ए
50,000 उसले पाएको, 2 मिनटको रोल होला उसको, Short reel.
सर्ट हो।
मैले भिडियो दाइ बिहाइन्ड the scenes मैले भिडियो पोस्ट गरेको छु आजै बिहान, हेर्नु न त्यो फिल्मको 3वटा भिडियो पोस्ट गर्छु सर्ट रिल। अनि मलाई उसले उत्सव दाइले भन्यो, माइलाले किन मेन्सन गरिनँ, मैले बिर्सिगएँ तपाईँलाई मेन्सन गर्नको लागि। मैले भिडियो हेरेँ दाजु बिहानको, राम्रो छ। त्यही मुभी आउँछ कमिङ सुन, सायद त्यो मुभी 15 देखि 20 दिनमा आइहाल्छ किनकि।
यहाँ के भने यार, तिमीलाई यिनीहरूले पागल बनाएर।